काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूमा विपद व्यवस्थापन समिति छ। ती विपद व्यवस्थापन समितिले विपदका अवस्थामा विभिन्न कामहरू गर्ने, उद्धार गर्ने र सहयोग गर्ने काम पनि गरिरहेको छ। तथापि विपद जोखिम न्यूनीकरण गर्नका लागि वडा स्तरमा विपद उद्धारसँग सन्दर्भित रहेर कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन् भने सचेतनामूलक अभ्यासहरू पनि भइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले गरेको विपद व्यवस्थापनसँग सम्बन्धित प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले विपद पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी एक दिने तालिम सम्पन्न गरेको छ। वर्षायामको सुरुवातसँगै आउन सक्ने सम्भावित प्राकृतिक तथा मानव सिर्जित विपदहरूलाई न्यूनीकरण गर्न र पूर्व तयारीलाई प्रभावकारी बनाउनका लागि प्रशिक्षण आयोजना गरिएको थियो। तालिममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले विपद सम्बन्धी सिकाइ कहिल्यै नसकिए पनि हरेक अभ्यास र तालिमले नयाँ अनुभव र ज्ञान थप्ने बताउनुभयो। ओडालाई सुरक्षित बनाउन सबै स्थानीयवासीको सक्रिय सहभागिता भए मात्र विपद व्यवस्थापन प्रभावकारी बन्ने र ओडा सुरक्षित बनाउन सकिने उहाँको भनाइ छ।
कोभिड पनि हामीले गऱ्यौँ, भूकम्प पनि हामीले भोग्यौँ, बिङ्गो पनि हामीले भोग्यौँ, यो जति जति छ विपद त्यो बाढी पनि भोगेका छौँ। अब यसमा सिकेर कहिले पनि सकिँदैन, जति सिक्यो त्यति। अब यो हाम्रो सिकाइको कार्यक्रम भने आज केही न केही नयाँ कुराहरू थाहा हुन्छ, नयाँ नयाँ कुराहरू सिकिन्छ। यसलाई सिक्न एकदम राम्रो हो र हाम्रो 10 नम्बर वडालाई यो 1 नम्बर बनाउनलाई हामी मात्रै लागेर होइन कि हाम्रो स्वास्थ्य सेविकाहरू र हाम्रा क्लबहरू, हाम्रो टोल सुधार समितिहरू सम्पूर्ण लागेर भने मात्रै हुन्छ। एक्लैले गरेर काम केही पनि हुँदैन। आजसम्म आज यो हाम्रो 108औँ कार्यक्रम हो। यो 108औँ कार्यक्रम पनि गर्नको लागि तपाईँहरूको साथको सहयोगले भएको हो। यसमा कर्मचारीदेखि लिएर भनौँ न सबै लाग्यो भने हुन्छ र लागेपछि त्यसको काम गरेपछि मेहनतको फल पनि आउँछ।
कार्यक्रममा तालिमका प्रशिक्षकले कार्यपत्र मार्फत सहभागीहरूलाई विपदका विभिन्न आयामहरू, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनका मुख्य प्रावधानहरू र यसको सही व्यवस्थापनका चरणहरूको बारेमा विस्तृत जानकारी दिनुभएको थियो।
नेपालमा विपद जहिले पनि दुई प्रकार, एउटा प्राकृतिक विपद, अर्को मानव निर्मित विपद। प्राकृतिक विपद भन्नाले प्रकृति स्वयंमा सिर्जित हुने विपदहरू के हुन सक्छ त? बाढी, पहिरो, भूकम्प, भूक्षय, अतिवृष्टि, अनावृष्टि, चट्याङहरू, भूकम्पहरू, जुन किसिमले चाहिँ के हुन्छ त प्रकृति स्वयंले सिर्जना गरेको विपदलाई चाहिँ लिन सकिन्छ भने अर्को भनेको मानव निर्मित विपद, तपाईँ हाम्रा क्रियाकलापले हुने विपद, अझ विशेष त भन्नुहुन्छ भने तपाईँ हाम्रा लापरवाहीका कारणले गर्दा हुने विपदहरू, जुन हामीले हेलचेक्राइ गर्छौँ, ए यो त केही पनि होइन भनेर हामीले थोरै छोडिदिन्छौँ, नेग्लिजेक्ट गर्छौँ, लापरवाही गऱ्यौँ भने त्यस्तोबाट हुने विपदहरू चाहिँ के हो? मानव निर्मित विपद।
ओडाले आयोजना गरेको विपद तालिमबाट धेरै कुराहरूको ज्ञान सिक्न पाएको र उक्त तालिम सबै नागरिकहरूको लागि महत्त्वपूर्ण रहेको ओडावासीहरू बताउनुहुन्छ।
आजको कार्यक्रम मलाई एकदमै राम्रो लाग्यो। आजभन्दा एक वर्ष अगाडि पनि यो कार्यक्रम हामीले प्र्याक्टिकली पनि गरेर अनुभव लिएका थियौँ। मलाई सबै त्यसैको रिकल भइरहेको थियो। त्यसले गर्दाखेरि एकदमै राम्रो र प्रभावकारी थियो र छ पनि।
सामान्य तपाईँको ग्यासहरू भयो, त्यो लिकेज हुँदाखेरि हामी अत्तालेर भाग्ने बाहेक हामीसँग उपाय नै छैन। भनेको त्यो सामान्य कुराले पनि त त्यो नियन्त्रण गर्न सकिँदो रहेछ नि त। हो, यस्ता कुरा भयो, भूकम्पका कुराहरू गर्नुभयो होइन, भूकम्पमा कसरी बच्ने, के गर्ने, अब हामीलाई त्यही भूकम्पको कुरा पनि हामीलाई थाहा छैन। भूकम्प हल्लिया छ, हल्लिया बेलै हामी झ्यालबाट हाम फाल्ने, कोही बरन्डाबाट हाम फालेर बिजोग भएको कुरा नै हामीले देखिसकेका छौँ होइन। त्यो यस्तो सामान्य कुराले पनि धेरै ज्ञानवर्धक कुरा हुँदो रहेछ।
विपद भन्नाले कुनै पनि स्थानमा अचानक देखा पर्ने त्यस्तो सङ्कटपूर्ण अवस्था हो जसले धनजनको क्षति पुर्याउनका साथै जनजीवन र वातावरणमा पनि असर पार्छ। यस्ता विपद प्राकृतिक तथा मानव सिर्जित गरी दुई प्रकारका हुने गर्दछन्, जस अन्तर्गत मौसमजन्य तथा भौगोलिक कारणदेखि लिएर औद्योगिक दुर्घटना तथा महामारीसम्मका घटना समावेश हुने गर्दछ। त्यसैले यस प्रकारका विपदहरूबाट समुदाय स्तरबाटै बच्न, धनजनको क्षति रोक्न र वडावासीहरू आफै अग्रसर भई विपदबाट परिवार, टोल र समाजलाई सुरक्षित राख्नको लागि सो तालिम आयोजना गरिएको थियो। बदलिदो मौसम र आकस्मिक रूपमा आउने विपदसँग जुझ्न स्थानीय नागरिक आफै सचेत र तयारी अवस्थामा रहनुपर्छ। वडा स्तरमा प्रदान गरिएको यस प्रकारको तालिमले आगामी दिनमा आइपर्ने जुनसुकै विपदको सामना गर्न तथा टोल छिमेकलाई सुरक्षित राख्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।